जमानामा भाडा तिरेर बसेका मान्छे
बालेनको सन्तान नहोस्, उसको पछिको चुनावमा उसको पर्दाफास होस्, हेर्नुहोस्, उसको कहिले भलो नहोस्, हेर्नुहोस् भन्ने चाहिँ किन भन्छ, उसले जानेकै प्रधानमन्त्री भएर जानेको काम नै उसको के रहेछ भनेदेखि गरिबलाई हटाउने मात्रै रहेछ, गरिबलाई के अरे दमन गर्ने रहेछ, उसको नेम चाहिँ त्यही रहेछन्।
तरकारी बजार राख्नलाई
तर धनीलाई चाहिँ पोसाउने अथवा भनौँ न गरिबलाई चाहिँ यसो सुकुम्बासीलाई उठाउने काम उसको रहेछन्। प्रधानमन्त्री भएर पहिला रूपमै उसको काम त्यही गरिब गरिब हटाउने रहेछ उसको।
ल ल ल
तर उहाँले चाहिँ त्यो भोट माग्दै गर्दा
भोट त मागेको हामीले दिएको पनि
तपाईँहरूलाई व्यवस्थित गर्छौँ भनेर दिनुभयो,
त्यो त कहाँ व्यवस्थित मात्रै हो र।
त्यो भ्रम छर्ने कुरो हो।
के भन्नुभएको
ल यहाँ तपाईँहरूको त 3 महिनाभित्रमा पूर्ति दिन्छु भन्यो हामीलाई, त्यसो भन्यो,
थियो? बोल्नुभयो नि त्यसो भए।
यो जग्गामा
पूर्ति दिन्छु भन्यो, हरेक भन्यो। यहाँ चाहिँ ल तपाईँहरूलाई केही पनि हुँदैन, छाती थाप्छु भन्यो, हरेक हरेक भन्यो नि यहाँ त।
यसमा बालेनले पनि केही गर्न मिल्दैन, अरू कसैले पनि केही गर्न मिल्दैन यो क्षेत्र चाहिँ
तर बालेन त आएन, तर यहाँ चुनाव भोट माग्नेले भन्यो। हेर्नुहोस् अहिले त भोट माग्ने छैन यहाँ, कोही केही पनि भन्दैन, आउँदै आउँदैन। हेर्नुहोस् भोट त दियो नि हामी यहाँको टोटली भोट, नत्र त्यत्रो भोटले कसरी जित्छ?
तर भोट त दिनुभयो होइन, उहाँले जिताउनु घन्टीमा हाल्नुभयो।
जित्छ राजीव खत्री जितेको नि यहाँबाट। अनि त्यत्रोसम्म गरेर अहिले हेर्नुहोस् त यहाँ बिचल्ती हेर्नुहोस् त, हेर्नु
होइन। पहिले एउटा आउने बित्तिकै पावर देखाएर त जे पनि गर्नु मिल्छ।
अब यिनीहरूको अहिले बहुमत छ, ल ठिक छ, पछिको पालमा यिनीहरू पर्दाफास भएन भने भन्नुहोस्, मैले सरापिसके पनि पर्दाफास हुन्छ।
सरकारले गरेको चिज त सरकारले गरे अनुसार त्यो नियम पुर्याउनु पर्छ कि पर्दैन?
यिनीहरूको घन्टी भनेको चाहिँ।